अहिले काम गर्ने ठाउँमा हुने तनाव र हिंसाको बारेमा जताततै कुरा हुन्छ। तर के यो साँच्चै नयाँ समस्या हो त? आज हामी एउटा यस्तो आधिकारिक गाइडलाई केलाउँदैछौँ जुन झण्डै 20 वर्ष पुरानो भए पनि अहिलेको आधुनिक काम गर्ने शैलीका लागि झनै सान्दर्भिक लाग्छ। ल आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौं र हेरौं यसले हामीलाई के सिकाउँछ।
सबैभन्दा पहिले एउटा कुरा के स्पष्ट हुनुपर्छ भने नि, तनाव र हिंसा भनेको कुनै एक व्यक्तिको व्यक्तिगत समस्या मात्रै होइन। यो त कुनै पनि संस्था वा कम्पनीको लागि यति ठूलो खतरा हो कि यसले जग नै हल्लाइदिन सक्छ।
यो गाइडले सुरुमै भन्छ, हिंसा र तनाव समाज र संस्थाहरूका लागि नयाँ र प्रमुख खतरा हुन्। यो एउटै वाक्यले समस्या कति गम्भीर र व्यापक छ भनेर देखाउँछ। मतलब यो केही कर्मचारीको मात्र कुरा होइन, यो त पुरै प्रणालीको स्वास्थ्यसँग जोडिएको विषय हो।
अनि यी खतराहरूको वास्तविक मूल्य के हो त? जब काम गर्ने वातावरण विषाक्त हुन्छ, यसको असर सिधै व्यापारमा देखिन थाल्छ। कर्मचारीहरू काममा आउन छाड्छन्, जो दक्ष छन् उनीहरूले काम छोडिदिन्छन् अनि समग्र उत्पादनशीलतामा ह्रास आउँछ। यति मात्रै होइन, कम्पनीको बाहिरी छविमा पनि नराम्रो असर पर्छ, जसले गर्दा भित्र काम गर्नेहरूको जोस, जागर र नयाँ सोच्ने क्षमता पनि हराउँदै जान्छ।
त्यसो भए जब हामी तनाव र हिंसाको कुरा गर्छौं, वास्तवमा के भन्न खोजिरहेका छौं? यी शब्दहरूको अर्थ हामीले सोचेभन्दा धेरै गहिरो र फराकिलो छ। आउनुहोस्, पहिले तनावलाई बुझौं।
यो गाइडका अनुसार तनाव भनेको त्यो शारीरिक र भावनात्मक प्रतिक्रिया हो जुन कामको माग र कर्मचारीको क्षमता, स्रोत वा आवश्यकताबीच तालमेल नमिल्दा उत्पन्न हुन्छ। यहाँ मुख्य कुरा भनेको तालमेलको अभाव हो। यही मिसम्याच नै समस्याको जड हो। यसले कर्मचारी कमजोर छ भन्दैन, बरु माग र त्यसलाई पूरा गर्ने स्रोतबीच असन्तुलन छ भन्ने देखाउँछ।
जब कामको बोझले थिच्छ तर त्यसलाई सामना गर्ने हिम्मत वा सहयोग हुँदैन, तब तनाव जन्मन्छ। यो हेर्दा व्यक्तिगत अनुभव जस्तो देखिए पनि यसको जरा संस्थाको संरचना र काम गर्ने वातावरणमा गहिरोसँग गाडिएको हुन्छ।
तर एउटा कुरा के बुझ्न जरुरी छ भने सबै तनाव खराब हुँदैनन् है। कहिलेकाहीँ सकारात्मक तनावले हामीलाई नयाँ चुनौतीहरूको सामना गर्न र आफूलाई बदल्न ऊर्जा दिन्छ। यो त सामान्य र आवश्यक पनि हो। खतरा तब सुरु हुन्छ जब तनाव एकदमै धेरै, लगातार वा बारम्बार हुन्छ अनि त्यसलाई झेल्नका लागि कुनै सहयोग वा स्रोत हुँदैन। हो, त्यही बेला यो नकारात्मक बन्छ र शारीरिक तथा मानसिक स्वास्थ्यलाई सिध्याउन सक्छ।
अब हिंसाको कुरा गरौँ। गाइडले यसलाई यस्तो घटनाको रूपमा परिभाषित गरेको छ जहाँ कर्मचारीहरूलाई कामसँग सम्बन्धित परिस्थितिमा दुर्व्यवहार गरिन्छ, धम्की दिइन्छ, आक्रमण गरिन्छ वा अन्य कुनै नराम्रो व्यवहारको शिकार बनाइन्छ। हेर्नुहोस् त, यसको दायरा हामीले सोचेभन्दा कति फराकिलो छ।
एउटा एकदमै महत्त्वपूर्ण कुरा के हो भने कार्यस्थलको हिंसा भनेको हातपात मात्रै होइन। धेरैजसो अवस्थामा यो त मनोवैज्ञानिक हुन्छ, शब्द र व्यवहारबाट गरिने आक्रमण, जसको घाउ बाहिर देखिँदैन तर भित्र गहिरो चोट पुर्याउँछ।
मनोवैज्ञानिक हिंसाका अनेक रूपहरू छन्, जस्तै कसैलाई निरन्तर हेप्ने, हैरान पार्ने, समूह नै बनाएर कसैलाई एक्ल्याउने वा सताउने, जसलाई मबिङ भनिन्छ, दुर्व्यवहार गर्ने, धम्की दिने र सधैँ नकारात्मक टिप्पणी मात्रै गरिरहने। यी सबै व्यवहारले बिस्तारै बिस्तारै तर निश्चित रूपमा कर्मचारीको आत्मसम्मान र मानसिक शान्तिलाई ध्वस्त पारिदिन्छ।
अब हामी यो गाइडको सबैभन्दा महत्त्वपूर्ण अन्तर्दृष्टिमा प्रवेश गर्दैछौँ। तनाव र हिंसाले कसरी एकअर्कालाई बढावा दिन्छन् र एउटा कहिल्यै नटुङ्गिने खतरनाक चक्र सिर्जना गर्छन्।
यो बुझ्न एकदमै जरुरी छ, तनाव र हिंसा दुईवटा छुट्टा छुट्टै समस्या होइनन्। जब यी दुई कार्यस्थलमा एकसाथ देखा पर्छन्, तिनीहरूको नकारात्मक प्रभाव कैयौं गुणाले बढ्छ र यस्तो सङ्कट सृजना हुन्छ जसलाई छुट्याउन लगभग असम्भव हुन्छ।
यो चक्र यसरी चल्छ। सुरुमा धेरै तनाव र चिन्ताले रिस र झर्को बढाउँछ। यही तनावले कहिलेकाहीँ हिंसात्मक घटनाहरू निम्त्याउँछ अनि त्यो हिंसाले फेरि चरम तनाव पैदा गर्छ र यो चक्र दोहोरिरहन्छ, हरेक पटक झन्झन गम्भीर र विनाशकारी बन्दै जान्छ।
ल, समस्याको गहिराई त बुझियो, अब समाधानतिर लागौं। यो गाइडले समस्या भइसकेपछि उपचार खोज्नुभन्दा समस्यालाई जरादेखि नै रोक्ने सक्रिय दृष्टिकोणमा जोड दिन्छ।
यो पुरानो भनाइले गाइडको दर्शनलाई ठ्याक्कै समेट्छ। 1 पाउन्ड उपचारभन्दा 1 औंस रोकथाम नै उत्तम हो।
भन्नुको मतलब, समस्याको लक्षणलाई व्यवस्थापन गर्नुभन्दा त्यसको कारणलाई नै हटाउनु धेरै प्रभावकारी र दिगो हुन्छ। यहाँ गाइडले एउटा शक्तिशाली उदाहरण प्रयोग गर्छ, खुट्टा र जुत्ताको। यहाँ कर्मचारी खुट्टा हो र काम गर्ने वातावरण जुत्ता। अब सोच्नुहोस् त, यदि जुत्ताले खुट्टालाई दुःख दिइरहेको छ भने समस्या खुट्टाको हो कि जुत्ताको हो? यही प्रश्नले पुरै दृष्टिकोणलाई नै बदलिदिन्छ। यही उदाहरणले तीनवटा समाधानको बाटो देखाउँछ। पहिलो, जुत्ता नै बदल्ने, अर्थात् काम गर्ने अवस्था र वातावरणमा सुधार गर्ने। दोस्रो, सही जुत्ता खोज्ने, मतलब सही व्यक्तिलाई सही भूमिकामा राख्ने। र तेस्रो, कर्मचारीलाई नै जुत्ता मिलाउन दिने, अर्थात् उनीहरूलाई आफ्नो काममा आवश्यक र व्यावहारिक समायोजन गर्न अधिकार दिने। यी सबैको सार के हो भने व्यक्तिलाई दोष दिनुको सट्टा परिस्थिति बदल्नमा ध्यान केन्द्रित गर्ने। अब अन्तिम खण्डमा यो गाइडले रोकथामको दर्शनलाई व्यवहारमा उतार्नका लागि एउटा स्पष्ट र लागू गर्न सकिने कार्ययोजना प्रस्तुत गरेको छ।
यो योजना चार चरणमा विभाजित छ। पहिलो, तनाव र हिंसाका सुरुवाती संकेतहरूलाई चिन्नु। दोस्रो, समस्या कति ठूलो छ र यसको कारण के हो भनेर विश्लेषण गर्नु। तेस्रो, समस्यालाई लक्षित गरेर समाधानहरू लागू गर्नु। र चौथो, प्रगति कस्तो भइरहेको छ भनेर निरन्तर निगरानी गर्नु र आवश्यकता अनुसार समायोजन गर्नु। यो एउटा सरल तर शक्तिशाली ढाँचा हो, जुन कुनै पनि संस्थाले आफ्नो कार्यस्थललाई स्वस्थ बनाउन प्रयोग गर्न सक्छ।
र अन्त्यमा यो गाइडको त्यही केन्द्रीय उदाहरणलाई एउटा शक्तिशाली प्रश्नको रूपमा छाडेर जाउँ। के हाम्रो कार्यस्थल त्यहाँ काम गर्ने खुट्टाका लागि सही जुत्ता हो त? यो प्रश्नले हामी सबैलाई आफ्नो काम गर्ने वातावरण र त्यसमा आफ्नो भूमिकाबारे गहिरोसँग सोच्न बाध्य बनाउँछ।